प्रिय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईहरुको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। गोरामोमो दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले गरे पत्रकारहरूलाई सम्बोधन। डीटीडीपीएलयू केन्द्र कार्यकारी अध्यक्ष जेबी तामाङ आज मिरिकमा युनियन अनि पार्टीका नेतृत्वहरूसित गरे पार्टी कार्यालयमा सभा। जयगाउँ थाना अन्तर्गत बडा मेचिया बस्ती संलग्न तोर्सा नदीको बगरबाट अपरिचित युवकको मृतदेह उद्धार। रम्फू मन्सोङ समष्टिको रम्फू ब्यारेकलाई जोड्ने सडकको गरियो शिलान्यास। अनि कलकत्ताको मोहम्मडन स्पोर्टिङ क्लब बन्यो तेस्रो पल्ट अल इण्डिया गभर्नर्स गोल्ड कप च्याम्पियन। अब समाचार विस्तारमा। आज गोरामोमो दार्जिलिङ शाखा कार्यालयमा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले पत्रकारहरूलाई सम्बोधन गर्दै दिल्लीमा भएको बैठक बारेमा जानकारी गराएका छन्।
अनि हामी आएको अस्तिको दिन हामी फेरि फर्केर आयो। सिलगढीमा हाम्रो जीएनएलएफको मिटिङ थियो, एनजीसीको मिटिङ अटेन्ड गरिकन आज तपाईँहरूको अगाडि आइरहेको छु। अनि दिल्लीमा चाहिँ सबैजना प्रेसकोहरूले सोधिरहेछ कि दिल्लीमा चाहिँ के भयो, के कारणको लागि गएको थियो, के चाहिँ भयो, सफल भयो भएन भनेर। अनि हामी दिल्ली गयौँ। दुई कारण, मुख्य कारण दुई कारण थियो। एउटा कारण चाहिँ हाम्रो अब दिल्ली मुख्य धेरै कार्यक्रमहरू हुनु लागेको छ। अनि यसकारण हामीले दिल्लीमा एउटा इन्फ्रास्ट्रक्चर बनाउने, जसमा कि हाम्रो एउटा थिङ्क ट्याङ्क, एकाडेमिक्स, प्रोफेसर्स, ठुलो ग्रुप होइन, 4 to 5 जनाको हाम्रो एउटा ग्रुप बनेको छ। त्यसमा हाम्रो एमिनेन्ट प्रोफेसर्सहरू पनि हामीसँग छ। सो उहाँहरूको साँठगाँठ माने एउटा सरसल्लाह लिनु होइन, दिल्लीमा के प्रकारले हामीले हाम्रो मुद्दा अगाडि राख्नु सक्छ भनेर। किनभने जीएनएलएफ धेरैले भन्छ, हाम्रै साथीभाइहरूले पनि भन्छ कि यो दुई इलेक्सन जितेर पनि के भयो भन्ने होइन। अनि हामी यसमा चाहिँ हामी क्लियर छौँ, हाम्रो अध्यक्षको एउटा भिजन क्लियर छ। त्यसकारण हामीले इलेक्सन जित्यौँ, तर यसमा हामीले ज्यादा यसको रमाएन, किनभने हाम्रो चाहिँ मुद्दा पछि छौँ होइन। हामी मुद्दा जुन चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन छ होइन, हामीले भनेको छौँ स्पष्ट, यसमा गोर्खाल्यान्ड हो होइन, युनियन टेरिटरी पनि हो, यो सबै भएन भने सिक्स सेड्युल मुनि चाहिँ हामीले कुनै व्यवस्था हामी थाप्दैनौँ।
गोर्खा जनमुक्ति मोर्चा श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्र कार्यकारी अध्यक्ष जेबी तामाङ आज मिरिक आएर यहाँका युनियन अनि पार्टीका नेतृत्वहरूसित पार्टी कार्यालयमा एउटा सभा गरेका छन्।
पार्टीको मिरिक महकुमा समिति अध्यक्ष समीर राईको अध्यक्षतामा भएको सभामा युनियनका केन्द्रीय सदस्य विनेश खपाङ्गी, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष लाडुप घिसिङ, युवा मोर्चा मिरिक महकुमा अध्यक्ष योगेश गोले, गोजमुमो सियो गोपालधारा उकाइटी समष्टि अध्यक्ष अमित याखा देवान लगायत युनियनका प्रतिनिधिहरू उपस्थित थिए। सभामा बोल्दै युनियनका केन्द्रीय संयोजक जेबी तामाङले सांगठनिक एकतामाथि जोड दिँदै मिरिकमा युनियनको विस्तार गरिनुपर्ने विषयमा बताए। तिनले युनियनको संगठन विस्तारको लागि गोजमुमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको निर्देशन अनुसार 1.5 महिना मिरिकमा बसेर संगठन विस्तारको कार्य गर्नेछु भन्दै आगामी आइतबार पार्टी कार्यालयमा सम्पूर्ण युनियनका युनिट प्रतिनिधिहरूलाई लिएर सभा गरेपछि सोमबारदेखि प्रत्येक शाखाहरूको भ्रमण गर्ने आफ्नो कार्यक्रम रहेको बताए।
र पार्टी कार्यालयमा छु है। र यहाँनिर आज मिरिक सब डिभिजनको हाम्रो सभापति पनि हुनुहुन्छ र त्यसरी नै हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका एसिस्टेन्ट सेक्रेटरी हाम्रो दिनेश सर पनि हुनुहुन्छ यहाँनिर। र यसरी नै भाइ लाडुप घिसिङ, उहाँ जुन प्रकारले इलेक्सनको टाइममा पनि देख्नुभएको थियो, कसरी खट्नुभएको थियो, उहाँ धेरै सहयोग गर्नुभएको थियो उहाँले र भाइ एकदम प्रेसिडेन्ट। र यहाँनिर आज समष्टि, सब डिभिजन र युनिटहरूलाई लिएर हामी आज एउटा सरसल्लाह गऱ्यौँ। र यो चाहिँ किन भन्दा आज म दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको वर्किङ प्रेसिडेन्ट र मिरिकमा ट्रेड युनियनको कति यो यस्तै सेन्ट्रल कमिटी, सब डिभिजन, युनिटहरूको एउटा दूरत्व बढेर गएको, साथै यहाँनिर फङ्सनिङहरू त्यति साह्रो नभएको कारणले गर्दामा पार्टीले नै मलाई निर्देश दिएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू साथै महासचिव जिटिए चेयरम्यान अनित थापाज्यूले नै तपाईँ एक महिना या डेढ महिनाको लागि मिरिकमा गएर युनिट युनिट तपाईँले भ्रमण गरिदिनुपर्छ, किनभने आज पार्टीले धेरै कामहरू गर्दैछ, साथै जिटिएले पनि धेरै काम गर्दैछ र युनियनले पनि धेरै काम गर्दैछौँ हामीले। तर आज यो प्रचार जुन चाहिँ हामीले गरेको कामको प्रचारहरू चाहिँ आज युनिट लेभलमा हाम्रो श्रमिकहरू समक्ष पुगेको छैन र यसैलाई विरोधीहरूले फाइदा उठाइरहेको छ नि त।
जयगाउँ थाना अन्तर्गत बडा मेचिया बस्ती संलग्न तोर्सा नदीको बगरबाट हिजो साँझ 5:30 बजी एकजना अपरिचित युवकको मृतदेह पुलिसले उद्धार गरेको छ।
उक्त अपरिचित मृतदेहको पहिचान आजसम्म पनि नभएको र मृतदेहलाई पोस्टमार्टमको निम्ति अलिपुरद्वार पठाएको जयगाउँ थाना सूत्रले जनाएका छन्। उक्त युवकको नाम परिचय जान्न नपाए तापनि अनुमानित युवकको उमेर 22 देखि 25 हुन सक्ने र प्राथमिक जाँचमा सम्भवतः नदीमा डुबेर भएको हुन सक्ने पुलिस सूत्रले जनाएका छन्।
दीर्घ दिनदेखिको प्रतीक्षापछि 40 नम्बर समष्टि अन्तर्गत दुमतामदेखि 39 नम्बर रम्फू मन्सोङ समष्टिको रम्फू ब्यारेकलाई जोड्ने सडक निर्माण कार्यको हिजो शिलान्यास गरेको छ।
प्रधानमन्त्री ग्राम सडक योजनाद्वारा निर्माण हुने उक्त सडकको दूरी 5.75 किलोमिटर रहेको छ भने 9 करोड 1 लाख रुपैयाँ यसको लागत खर्च रहेको छ। शिलान्यास कार्यक्रममा मोर्चा 40 नम्बर समष्टि सभापति कमल सुब्बा, उपाध्यक्ष अर्जुन गुरुङ, सचिव दिलीप प्रधान, युवा मोर्चा अध्यक्ष सचिन सोनाम भुटिया, 39 नम्बर समष्टि सभापति सार्जन गुरुङ लगायत अन्यको उपस्थिति रहेको थियो। सभापति कमल सुब्बाले उक्त रोड निर्माण भएपछि 40 नम्बर समष्टि अनि 39 नम्बर समष्टिका जनतालाई ठूलो लाभ पुग्ने बताएका छन्।
यो दुङतामदेखि पर रम्फू ब्यारेकसम्म जान्छ र यो चाहिँ पिएमजेएसवाईबाट पास भएको 9 करोड समथिङको छ र यसले चाहिँ अब बेसी यसले भूभाग चाहिँ 39 नम्बरको भेट्छ, पेदुङ 40 नम्बर समष्टिको चाहिँ एकदमै कम्ती भूभाग, तर फाइदा चाहिँ 40 नम्बर समष्टिलाई भएको जनतालाई हुने गर्छ। त्यसै कारण चाहिँ हामी 40 नम्बरकोले नै बेसी जोडतोड गरेर हाम्रै पहलमा 40 नम्बरको पहलमा यो सर्वेहरू गर्ने कोसिस गरियो। किन गर्ने 40 नम्बरले गर्यो भन्दा चाहिँ भोलिको दिनमा रम्फूमा रेलवे स्टेसन बनिँदाखेरि चाहिँ पेदुङको मान्छेलाई, पेदुङ अलगढाको मान्छे, पेदुङ 40 नम्बर समष्टिको मान्छेलाई चाहिँ कालिम्पोङ भोलि टिस्टा झर्न नपरोस्, किनभने कालिम्पोङमा यति जाम हुन्छ, जति चाहिँ पेदुङबाट कालिम्पोङ पुग्छ 10 माइलदेखि नोभेल्टी पुग्नु चाहिँ त्यति नै समय लाग्ने स्थिति भइसकेको छ र चाहिँ यो बाटो भयो भने चाहिँ हाम्रो पेदुङको सम्पूर्ण जनतालाई चाहिँ तल रेलवे स्टेसन, रम्फूको रेलवे स्टेसनमा पुग्न धेरै सुविस्ता हुन्छ। त्यसै कारण चाहिँ हामीले यसलाई जोडतोड लाएर हामीले पास गर्ने कोसिस गऱ्यौँ र यस एजेन्सी यो बाटोमा ठेकादार चाहिँ हाम्रो लाभाका थुप्देनज्यू हुनुहुन्छ र यो चाहिँ 6.75 किलोमिटर रहेछ यो लेन्थ चाहिँ यसको।
गुरु नानक देवजीको 550औं जन्मदिनको उपलक्ष्यमा सिलगढी सेवक रोड स्थित गुरुद्वारमा धुमधामको साथ पालन गरियो। आज गुरु नानकजीको जन्म जयन्तीको अवसरमा गुरुद्वारलाई फूल एवं लाइटहरूले पूर्ण रूपमा सजाएको थियो। गुरु नानकजीको भक्तिभावमा भक्तजन डुबेका थिए भने आज गुरु नानक देवजीको जन्म जयन्तीको उपलक्ष्यमा गुरुद्वारमा भोजन व्यवस्थाको पनि आयोजना गरिएको थियो। प्रेस क्लब अफ सिक्किम र विविध कला एकाडेमीको संयुक्त तत्वावधानमा आज गान्तोकमा 110औं लक्ष्मीप्रसाद देवकोटा जन्मजयन्ती पालन गरियो।
आँसु कवि देवकोटाको जन्म जयन्ती प्रत्येक वर्ष लक्ष्मी पूजाको दिन गरिन्छ, तर प्रेस क्लब अफ सिक्किम र विविध कला एकाडेमीले तिथि होइन मिति मिलाएर यसपल्ट 12 नोभेम्बरको दिन लक्ष्मीप्रसाद देवकोटा जयन्ती पालन गरेको हो। लक्ष्मी पूजाको दिन आफ्नो व्यस्तताको कारण कार्यक्रममा सहभागी हुनेहरूको संख्या न्यून हुने गरेकोले आजको दिन यो कार्यक्रम आयोजना गरेको विविध कला एकाडेमीका अध्यक्ष किरण रसाइलीले बताए। आजको कार्यक्रममा सिक्किम विधानसभाका अध्यक्ष एलबी दास मुख्य अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा साहित्यकार पदम छेत्रीले कवि लक्ष्मीप्रसाद देवकोटा जीवनीमाथि वार्ता पेश गरे भने विभिन्न कविहरूले कविता वाचन गरे।
यसको साथै यसै अवसरमा भर्खरै आइरन लेडीको सम्मान प्राप्त गर्ने पत्रकार तथा राजनीतिज्ञ पवित्र भण्डारीलाई आयोजक समिति साथै सिक्किम महिला पत्रकार संघले अभिनन्दन पनि जनाइयो।
बागडोग्रा एयरपोर्ट मोडको नजिक शमशान घाटको मन्दिर परिसरमा केही युवकहरूद्वारा नशालु पदार्थको सेवन गरेको घटना प्रकाशमा आएको छ भने उक्त विषयलाई लिएर स्थानीय मानिसहरूले बागडोग्रा पुलिस चौकीमा सूचित गरेको छ। उक्त युवकहरूलाई नशालु पदार्थ सेवन गर्नदेखि रोक्न खोज्दा उल्टा मार्ने धम्की दिएको पनि पुलिसलाई जानकारी गराएको छ। पुलिसले चाँडै कारवाही गर्ने आश्वासन दिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अलिपुरद्वार जिल्लाको बिडपाडा दालमोड इलाकामा आज बिहान अचानक बलुवाले भरेको ट्रकमा आगो लाग्दा पुरा इलाकामा सनसनी फैलिएको थियो। घटनापछि स्थानीय मानिसहरूको तत्परतामा आगो निभाउने लागेका थिए भने यसैबीच दमकल विभागलाई घटनाको सूचना दिएको थियो। स्थानीय मानिसहरूको सहयोगमा धेरै सङ्घर्ष पश्चात आगोलाई नियन्त्रण गर्न सक्षम बनेका थिए भने यस घटनामा कसैलाई पनि कुनै प्रकारको नोक्सान नभएको सूचना प्राप्त भएको छ। देशमा स्वच्छ भारत अभियान अन्तर्गतका सैद्धान्तिक एवं व्यवहारिक विभिन्न कार्यक्रम आयोजना भइरहे पनि कतिपय स्थानमा भने उक्त अभियान विफल भएको देखिन्छ।
यसैबीच 9वटा कमान र 3वटा बस्तीको साझा संसाधन मानिएको पोखरेबुङ बजारमा फोहोर प्रबन्धनको उचित पहल नभएको देखिएको छ। बजारको रानी चोक नजिकै टर्जम रोड मुनि फ्याँकिएको उक्त मैलाले पोखरेबुङ बजार प्रदूषित हुँदै गइरहेको बताएको छ। यसबाट निस्किएको दुर्गन्धले बजारवासी तथा संलग्न क्षेत्रका मानिसहरू प्रभावित बनेका छन्। यसबारे सम्बन्धित निकायले उचित पहल गरिदिनुपर्ने बजारवासीको पक्षमा मणिकुमार राईले माग गरेका छन्।
बजारको हाट दरको मैला बजारको मैलाले जहाँ तहाँ फ्याँकिराखेको छ। यसले हैजा बढिराखेको छ अनि किटाणुहरू बढिराखेको छ। केही सरकारले बन्दोबस्त केही गरिदिनुहुन्छ कि भन्ने मेरो अनुरोध छ तपाईँहरूलाई।
बाई बिसाइड you नामक एक च्यारिटेबल संस्थाद्वारा आज कालचिनी खण्डको हेमिल्टनगञ्ज संलग्न तुरी लाइनमा आवश्यक गाउँलेहरूलाई शीत वस्त्र वितरण गरेको जानकारी उक्त संस्थाको सचिव शेखर देव भौमिकले दिएका छन्।
विशेष जाडोयामको प्रवेश भइसकेकोले हाल गरिब एवं आवश्यक मानिसहरूको गरम कपडाको अभाव रहनाले ती मानिसहरूको निम्ति यो पहल बाई बिसाइड you नामक सामाजिक संस्थाले आज गरम लत्ता कपडा वितरण गरिएको उक्त संस्थाका सभापति अरिन्दम बासुले जनाएका छन्। लगभग 200 भन्दा अधिक मानिसहरूलाई गरम लत्ता कपडा वितरण गरिएको बताउँदै आगामी दिनमा अझै अन्य ठाउँहरूमा पनि यस्तै कार्य गरिने संस्थाका सदस्यहरूले जनाएका छन्। आज यस अवसरमा अलिपुरद्वार जिल्ला परिषदका सदस्य तथा निर्माण कर्माध्यक्ष पद्मा राई एवं स्थानीय पञ्चायत सदस्य प्रतिमा मण्डल लगायत स्थानीय समाजसेवी उत्तम मण्डल र सञ्जय भट्टाचार्यको विशेष उपस्थिति रहेको थियो।
নমস্কার, আমি ফরওয়ার্ডনগর পঞ্চায়েত, এখানে বাড়ির পাশে আছি। এই একটা এনজিও সংস্থা। এখানে আমাদের যে গরিব ছেলেমেয়েরা বা মায়েরা বোনেরা আছে তাদেরকে একটা এনজিওর তরফ থেকে বস্ত্র বিতরণ করা হচ্ছে। এটা একটা ভালো উদ্যোগ এবং খুব ভালো কাজ। আমরা এটার পাশে আছি। আশা করবো এর পরবর্তীতে আরও হবে, বাড়বে।
कालचिनी स्टेसन संलग्न गोरे लाइन इलाकामा 10 फुट लम्बाइ भएको पाइथन अजिङ्गरको मृत्यु भएको छ।
सूत्रअनुसार पाइथनले रेल लाइन क्रस गर्ने क्रममा पाइथन पूर्ण रूपले ट्रेनको चपेटमा परेको बताएको छ। उक्त घटनाको सूचना पाए पश्चात पाना रेन्ज वन विभागका कर्मचारीले घटनाको जाँच गरेको थियो। भानलाल बिहा चाङ्गाटेको दोहोर गोलको भरमा कोलकाताको मोहम्मडन स्पोर्टिङ क्लब तेस्रोपल्ट All India Governors Gold Cup champion बनेको छ।
राजधानी गान्तोकको पाल्जर स्टेडियममा आयोजित 39औं All India Governors Gold Cup टुर्नामेन्टको आज सम्पन्न फाइनलमा मोहम्मडन स्पोर्टिङ क्लबले होम टिम सिक्किम हिमालयन स्पोर्ट्स क्लबलाई 1 विरुद्ध 2 गोलले परास्त गरेर तेस्रोपल्ट यो उपाधि हासिल गरेको हो। आजको म्याचमा हिमालयन एफसीको पक्षमा एकमात्र गोल विदेशी खेलाडी उजिनी निमाकोले गरे भने खेलको दोस्रो हाफमा सिक्किम हिमालयन एफसीले अझै एउटा गोल गरेर स्कोर बराबरी गरेको थियो, तर अम्पायरले अफसाइड घोषित गरेपछि उक्त गोल रद्द भयो। आज 39औं अल इण्डिया गभर्नर्स गोल्ड कपको फाइनल खेल अघि चिफ मिनिस्टर्स एकादश र चिफ सेक्रेटरी एकादश बीच प्रदर्शनी म्याच पनि खेलाइएको थियो। चिफ मिनिस्टर्स एकादशमा राज्य सरकारका मन्त्री, विधायक, सांसद र अन्य जनप्रतिनिधिहरूले सहभागिता जनाएका थिए भने चिफ सेक्रेटरी एकादशमा भने राज्य सरकारका उच्च स्तरीय अधिकारीहरूले भाग लिएका थिए, तर मुख्यमन्त्री गोले भने मैदानमा उत्रेनन्। निर्धारित समयसम्म 2-2 गोलमा स्कोर बराबर रहेपछि टाई ब्रेकर गराइयो, जसमा 5 विरुद्ध 6 गोल गरेर चिफ मिनिस्टर्स एकादश विजयी बन्यो।
कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका महिला खेलाडी स्नेहा प्रधान दिल्लीमा आगामी 17 देखि 22 नोभेम्बरसम्म आयोजित हुने 65औं नेसनल स्कुल गेम्स बक्सिङ च्याम्पियनसिपमा भाग लिन आज दिल्ली प्रस्थान गरेकी छिन्। आज एसोसिएसनका उपाध्यक्ष राकेश प्रधान, महासचिव मिलन सुब्बा तथा अन्यहरूले खदा लगाएर शुभकामना दिँदै बक्सर स्नेहा प्रधानलाई दिल्ली प्रस्थान गरेका छन्। यस विषयमा कालिम्पोङ जिल्ला बक्सिङ एसोसिएसनका प्रशिक्षक मिलन सुब्बाले अधिक जानकारी दिएका छन्।
म कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका कोच मिलन सुब्बा र हाम्रो जो Kalimpong district school for the games है बाट स्कुलबाट चाहिँ हाम्रो स्नेहा प्रधान गर्ल्स हाई स्कुल र योपालि हामी धेरै नै कालिम्पोङ डिस्ट्रिक्ट साथै नर्थ बेङ्गलभरि चाहिँ सेलेक्सन भएको स्नेहा प्रधान अन्डर 17 वेटमा उहाँ योपालि बङ्गाललाई रिप्रेजेन्ट गरेर उहाँ दिल्लीमा नेसनलमा जाँदैछ। जसरी उहाँले बङ्गाल स्टेटमा त उहाँले क्वालिफाई गर्नु सक्यो र नेसनल उहाँको फर्स्ट टाइम हो र नेसनल पनि फर्स्ट टाइम हो। 64 फर्स्ट नेसनल गेम्स जो स्कुल छ यो चाहिँ हाम्रो कालिम्पोङबाट चाहिँ गर्ल्स चाहिँ फर्स्ट टाइम त्यहाँ रिप्रेजेन्ट गरेर जाँदैछ।
पश्चिम सिक्किम अन्तर्गत सोमबारेमा प्रथम Minister Gold Cup invitational football प्रतियोगिता चलिरहेको छ।
दरमदिन खेलकुद संघ सोमबारेले आयोजना गरेको प्रतियोगिताको आजको कार्यक्रममा मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्मा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। सांस्कृतिक नृत्य पनि समावेश गरिएको उक्त कार्यक्रममा मुख्य आकर्षण रहेको फुटबल खेलमा 1 विरुद्ध 5 गोल गरेर दार्जिलिङ भेटरेन्सले सिक्किम भेटरेन्सलाई पराजित गर्यो। यस प्रतियोगिताबारे आयोजक समितिका अध्यक्ष लाखाङ सुब्बाले अधिक जानकारी दिएका छन्।
तमाम एसके लाइभ हेर्नुहुने दर्शकवृन्दहरूलाई नमस्कार र विशेष गरेर आज यो सोमबारिया उच्चतर माध्यमिक पाठशालाको खेल मैदानमा यसरी प्रथम First Ministers Gold Cup Invitational Football Tournament चलिरहेको छ र यसको फाइनल भोलि 13 तारिक हुनेछ। त्यसमा सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय स्वयं उहाँ विराजमान रहनुहुनेछ र यस टुर्नामेन्ट 2 नोभेम्बरदेखि नै चलिरहेको छ र यसमा विभिन्न ठाउँबाट ख्यातिप्राप्त क्लबहरूले सहभागी जनाइरहेका छन्। सिलगढीबाट 2टा क्लब, गान्तोकबाट 3वटा अनि बनारसबाट अनि नेपालबाट पनि ती खेलाडीहरूले, त्यहाँको क्लबहरूले यहाँ सहभागी जनाएका थिए र भोलि हुने खेल जुन फाइनल खेल छ त्यो चाहिँ रोयल एफसी सिलगढी बनाम आक्रमण एफसी गान्तोकमा भिडन्त भइरहेको छ र यस खेललाई हेर्नुहुने तमाम दर्शकवृन्दलाई म यस मिडियाको तर्फबाट म हजुरहरूले सम्पूर्णलाई भोलि आएर यो आजको हाम्रो खेल मैदानमा हुन गइरहेको प्रथम मिनिस्टर्स गोल्ड कप फाइनल हेरिदिने म यहाँबाट आन्तरिक हृदयबाट नै तपाईँहरूलाई म निम्तो दिन चाहन्छु।
गोरुबथान युथको आयोजनामा गोल्ड कप आजदेखि मालबस्ती खेल मैदानमा सुरु भएको छ। 43 नम्बर समष्टि जोन 1 सभापति अजय प्रधानको अध्यक्ष अनि साईका सहनिर्देशक केशव प्रधान मुख्य अतिथि थिए भने सुब्रा सुब्बा, जोन ब्रिटो ब्यानर्जी, भुवन राई, रतन थापा, बब्लु बहन राणा, सूर्यमणि राई, मेघनाथ राई रहेका थिए। सिलगढी एफसी बनाम सेन्ट जेभियर्स सिक्किममा खेलेको खेलमा सिलगढी एफसीले 2 गोल गरी विजय बनेका छन्। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।